हेलो हेलो, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ त्यो टिकटक बनाऊँ कि भनेर गरेको थिएँ होइन, अनि आज चाहिँ म रेडी भएको होइन, अनि हामीले त्यो लुगा लाएर त्यसको भिडियोहरू बनाउने कसरी कसरी बनाउने भनेर जस्ट बनाउँछौँ होइन, त्यसको थोरै अपडेट गर्नको लागि मैले चाहिँ यो भ्लग सुरु गरेको हो। अनि भोलि चाहिँ रहेको छ वैशाख पूर्णिमा, अनि भोलि चाहिँ के अरे बुद्ध जयन्ती प्लस यो हाम्रो चण्डी पूर्णिमा भन्छ नि, त्यो पनि रहेको छ। अनि त्यसको लागि चाहिँ आज हामी चाहिँ जस्ट कल्चरल ड्रेसमा रेडी भएर टिकटक भिडियोहरू बनाउने भनेर भनेको थिएँ होइन। अनि त्यसै बनायो भने चाहिँ बनाउँछौँ भने यो भिडियो गर्छौँ, बनायो भने म यो भिडियो यो भ्लग पोस्ट गर्छु, भएन भने म गर्दिनँ है। अनि मैले यो पोस्ट गर्ने सम्झिनँ कि आज चाहिँ हामीले एउटा कल्चरल ड्रेसमा, not a proper cultural dress, just हामीले एडप्टेसन गरेर केही केही कल्चरल ड्रेसको गरेर गर्ने ट्राई गर्नेछौँ। भिडियो हेरेर चाहिँ तपाईँले हामीलाई टिकटकमा है, इन्स्टाग्राममा फलो गर्नुहोला है त। यो चाहिँ म मेरो पर्सनल एकाउन्टमा राख्नेछु, के भयो पर्सनल एकाउन्टमा राख्नेछु है। अनि म त्यसको सर्ट्सहरू रिल्सहरू बनायो भने चाहिँ युट्युबमा अपलोड गर्नेछु। आजको भ्लग चाहिँ सुरु गरौँ। अनि यतिखेर चाहिँ मैले सिम्पल मैले जानेको जस्तो मेकअप गरेको थिएँ। अनि त्यसमा चाहिँ म बोलेर नै रेकर्ड गरिरहेको थिएँ, तर मैले चाहिँ गर्मी भएको भएर पङ्खा चलाएको थिएँ र पङ्खाको आवाजले चाहिँ यो साउन्ड नराम्रो आएको भएर मैले चाहिँ यसको भोइस ओभर गर्दै चाहिँ हेर्नु त मैले सबै मैले के के गरेँ भनेर मलाई आउने जति चाहिँ मैले एक्सप्लेनेसन गरिरहेको थिएँ होइन। अब भोइस ओभरै गर्नुपर्ने भयो लास्टमा चाहिँ। यदि पछाडिको ब्याकग्राउन्ड चाहिँ डिस्टर्ब गर्ने चाहिँ प्लिज त्यसलाई इग्नोर गरिदिनु होला है त। अनि यो चाहिँ मैले दिएछु, यो चाहिँ हाम्रो लिम्बूहरूको के भन्छ यसलाई, शिर होइन, शिरफुल चाहिँ माथिको हुन्छ, यसलाई शिरबन्दी भन्छ अन्त हामीहरूको चाहिँ यस्तो हुन्छ। के चाहिँ लिम्बूहरूको कल्चरको ड्रेसको हो होइन। यो चाहिँ मेरो होइन, मेरो नानीको हो। मैले चाहिँ उसलाई गुन्यु चोली दिँदाखेरि मैले जानेको, मैले थाहा पाएअनुसार चाहिँ मेरै लिम्बू ट्रेडिसनलबाट दिएको थिएँ नि त। अनि त्यसैको यो हो, यो चाहिँ शिरबन्दी हो। शिरफुल चाहिँ मैले भेटाइनँ अहिले। अनि यो चाहिँ हामीहरूको लिम्बूहरूको सिलम साकमा हेर्नु त, सिलम साकमा हो। यो चाहिँ हामी लिम्बूहरूको पहिचान भनौँ न, यसरी लाइन्छ है सिलम साकमा। मलाई चाहिँ सिलम साकमा यति अति मनपर्छ। यस्तो भयो जस मलाई लिम्बू ट्रेडिसनलको सबै मनपर्छ, आफ्नो उतो भएर पनि होला नि त। यो शिरबन्दी। अनि त्यसपछि यो चाहिँ मेरो आजको रहेछ आउटफिट। ल आउटफिट, यो ढाकाको सल यस्तो छ। यो चाहिँ मेरो मम्मीको है ढाकाको सल। अनि यो चाहिँ यसलाई भन्छ सिङ्गापुरी सेट। यो चाहिँ मेरो आजको आउटफिट। अनि एउटा यो छ, यो पनि यो चाहिँ लुङ्गी र टी सर्ट हो। खै कस्तो देख्यो? वाह वाह, लाउरे नि देखिस् त त।
कस्तो नसुहा जस्तो लाग्छ।
होइन स्वाहा, हेर त। ल सलोट ला न ला, ए तेरिका।
कति ठुलो।
नभए त ढाकाको सल ओढ न। ओइ
Oh my God.
यो मलाई गिफ्ट आएको थियो के, हेर त।
पछाडि
वाह, अब यो लान सबै।
यो चाहिँ लगाउँछु। ए कपाल यति गर्छु ल।
बाट्न, बाटेर गर्न, नभए कपाल छोडेर गर्दा नि हुन्छ।
कपाल छोडेर डेन्जर देखा कपाल त तामाङमा।
अनि यो चाहिँ चन्द्रहार हो। यसको यो मुनिको चाहिँ मेरो नानीले ऊ बेला निकालिदिएको थिएँ। हेर्नु त, यहाँ पनि सिलम साकमा छ। हामी लिम्बूहरूको चाहिँ यो चन्द्रहारको बिचमा सिलम साकमा हुन्छ है। ल हेर्नु त, चन्द्रहार कस्तो गाँठो पऱ्यो मिलाउनु त। यो चाहिँ चन्द्रहार। ल यसरी यो चाहिँ चन्द्रहार है। हेर्नु त, वा डिटेलिङ कति राम्रो छ यसको। ल यसको मुनिको चाहिँ यहाँ निकालिदिएको छ। यो मुनिको चाहिँ यसरी हुनुपर्ने हो, निकालिदिएछ, केही फरक पर्दैन। हो त्यो बाह्र धागोले कपाल बाँध अनि गर।
चन्द्रहार कति हेभी छ यार। यो चाहिँ भत्काइदियो। साह्रै राम्रो देख्दो रहेछ। अनि यो सिलम साक्मा। अहिले नै यति राम्रो देखेछ, यो झन् लुगामा कति राम्रो देख्ला।
यसो गर्दा हुँदैन कपाल हेर्दा।
खै? अँ, खै यता? ओ, सिरबन्दी राम्रो। चिटिक्क परेर भन्ने गीतमा भिडियो बनाए नि हुन्छ यो लगाएर। यो चाहिँ अलिक पहिला चाहिँ यता नपर्छ, राम्रो रहेछ त। सिलम साक्मा। ल, सबै लगाइसकेँ आउटफिट। आजको मेरो आउटफिट चाहिँ यो सिङ्गापुरी सेट। यसलाई चाहिँ म राम्रोसँग देखाउँछु है। है त। यो सिङ्गापुरी सेट हो। यो चाहिँ लुङ्गी र टी सर्ट हुन्छ यसमा चाहिँ है। यो चाहिँ हाम्रो, मलाई चाहिँ मनपर्छ। ल, यो चाहिँ सिलम साक्मा मैले लाएँ। सिरकुले नि सिरबन्दी झर्दै झऱ्यो। ल, यो चाहिँ चन्द्रहार। कति मिहिनेत गरिरहेको छौँ है हामी, यति गर्दा नि लाइक आउँदैन यार। मैले टिका कहाँ देखाएको थिएँ? म यसमा गर्ने हो। तेरोबाट गीत बजाउने, भिडियो चाहिँ मेरोबाट खिच्ने के? टिकटकबाट नगर्ने। नमस्ते दिदी। बुझ्यौ तैँले मैले भनेको? यो लाउन जाँदैछु होइन। यो चाहिँ लाउन मलाई नि खासै आउँदैन है।
चिम्टी परेर अड्किन्छ त।
अड्केन, क्लिप दे न।
कहाँ छ चिम्टी?
तेरो क्लिप they भने
ए, ल।
कपालले माथिको मात्रै चटेको। पल्पा।
यता चाहिँ।
पल्पा जस्तो पाखमा ट्राई गर्छु।
जस्तो बनायो।
खै चिम्टी। यो कपाल अड्किने ठाउँ भएन नि त। है। ल, हेर त कस्तो देख्यो? सिरबन्दी, टिका, सिलम साक्मा अनि यो चन्द्रहार लगाइसकेँ। भिडियो बनाउँछौँ हामी है त।
के गर्दैन के? ए, ठ्याक्कै उनीहरूले यसरी यसरी ल्याउँछ नि। त ठाडै बस्छिस् के? अलिक ढोकेर यस्तो गरेर तान्दिनी तयामा।
मैले मिस्टेक गरेर म सिकाउँदैछु है। निहुरेर आउन।
स्टेप बिर्सेँ है। खै त चिप्ले। यसरी खुट्टा।
हो, त्यो त गर्ने रहेछ त।
गर्ने यस्तो।
यस्तो सिम्पल तरिकाले गरेर त।
यसले त त्यो स्टेप गरेन नि।
हेर न यहाँनिर हेर ल, हेर।
यसले गरेको छैन त्यो स्टेप हेरे। यो त आउँछ हौ, यो त जति नै आउँछ।
बुझ्यो त्यो के? हेर त्यहाँ।
हो, यही गर्न आएन नि त। यस्तो गर्यो, यस्तो गर्यो। ल, अब याद गरौँ।
अगाडि खुट्टा अगाडि चाहिँ यस्तो रहेछ नि, पछाडिले नि।
यसरी।
हातले यसरी, खुट्टाले यसरी नि।
यसरी खुट्टा त आइहाल्छ नि।
यिनीहरूले जिउ हल्लाउँछ नि, हाम्रो जिउ नहल्लेको त क्या हो कि?
हामी अलट्ट पर्छ नि त, हामीलाई आउँदैन नि त।
यिनीहरूले लचक्क।
ए।
बुझिस्? यस्तो रहेछ, नगर त्यो जस्तो।
होइन, यसले त यसरी नै गर्ने हो नि त, खजुरी बिजुरी भने यस्तो नि त।
ए, यसो गरेर सिम्पल तरिकाले यस्तो गर्नु।
यसरी यो अलि मिलेन नि त।
ए, यसले गरेन।
यसले त एउटामा हात गरेछ क्या, यो भन्दा यस्तो यस्तो सजिलो हुन्छ नि त, तान्ने त यहाँमा। यिनीहरू पनि त डान्स स्टेप बिर्सेर हामी गर्दैछौँ रिहर्सल। त्यसरी नाच्न आउँदैन होइन, त्यसमाथि हामीले गीत चाहिँ फेरि कस्तो कस्तो चुज गर्छौँ भने यसमा त बिगाऱ्यो भने पनि यो जसलाई नाच्नु आउँछ तिनीहरूले त हामीलाई कमेन्टमा गाली गर्छ होला। स्टेपै नमिला के गरे होला।
धेरै यिनीहरूले गरे नि त।
ओ, यो आउँदैन कि?
के तिनीहरूले गरे होइन?
ल, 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 भयो भयो, धेरै प्र्याक्टिस भयो।
अगाडि।
राम्रो गऱ्यो भने त फेरि हाम्रो धेरै आउँछ।
फेरि चाहिँ राम्रो गर्नु पऱ्यो नि। हामीले जिउ हल्लाउन नसकेर। मलाई नदेखाउनु।
अनि हात चाहिँ के गर्ने त नि?
पहिला एउटा हातले लग्दैन यसरी, अनि अर्को हात राखेर गर्नु आइहाल्छ नि।
ए, यो हात के नगर्ने? यसरी मात्र।
हेरे। ओ।
ए, यसो गर्छ।
यस्तो एउटा हात लगाएर यस्तो गर्ने, अर्को हात लगाएर यस्तो गर्ने के?
ए, यताको त यो हात पनि खोलिदिने।
अँ, पहिला।
ए, यति सब
पहिला यस्तो। तिनीहरूले त्यसो गरेको छ, हेर्नु। हेर त हो।
ए, यस्तै गर्नु आएन के? ए, यस्तो होला नि त पन्ता, यस्तो।
ओ हो।
यस्तो, यो गर्दाखेरि यस्तो।
अँ, त्यो यस्तो के, यो हात यस्तो लाने अनि यस्तो गर्ने अनि धेरै टाढो पनि नजानु, नजिकै।
नजिकै छु। तेरो खुट्टा।
तेरो खुट्टा सानो भएर टाढो क्या।
ल, ल, छ, छ।
यिनीहरूले गरेर पक्रिँदै एकचोटि हेरेँ।
ल, छ, छ। हामी हाम्रो गर्ने छ। सरी। मैले बिर्सेँ। मैले दायाँ बायाँ गरेँ। अब नाच्न जान्ने होइन, अनि केटाको खम्बा त नहोस् भनेर नि। ल, अब एउटा बनायो, अब अर्कोमा।
नाच्न सिक्या भए बरु के।
नातिको लाखामा त हामी त भाग्या हो।
मन कति भाग्यो।
त्यो वाट जमुना पाट जमुना नाच्ने के त नि। अब अर्को गीत, अब अर्को गीतमा गर्ने है। आजको चाहिँ सबै सिध्यायौँ। यो चाहिँ मेरो शिरफुल, चन्द्रहार, सिलङ साकमा, यो सल, एक दुईवटा फोटो खिचेँ, त्यसपछि रिल्स बनाएँ। त्यो चाहिँ म मेरो टिकटक, इन्स्टाग्राम, फेसबुकमा राख्छु, युट्युबमा पनि सर्ट्सहरू राख्छु, हेर्नु होला। अनि यदि मेरो भ्लग मन परेमा मलाई सब्सक्राइब अनि कमेन्ट, लाइक गर्नु होला है त। Bye bye. के अरे कति तैँले मलाई गरिसकेको छस्, कतिचोटि गर्छस् सब्सक्राइब? निकाल्नु पऱ्यो नि। त्यो कस्तो के सबैतिर अल्झिने के?
कस्तो गाह्रो त्यो नानी के गरेर लाएर बस्यो होला, म त पागल भएँ। एकछिन लाउँदाखेरि म पागल भएँ।
त्यो झन् कस्तो भयो होला त्यो त झन्
त्यो त अनि टाउकै नहलाकन बसिरहेको थियो नि त्यतिखेर।